अति नै महत्त्व बोकेका दुई शब्दावलीहरू नैष्क्रम्य र निष्कामको महत्त्व र अर्थभेद। छोटकरीमा नैष्क्रम्य भनेको उच्च र ठूलो उद्देश्यका लागि क्षुद्रताहरू या त्याज्य या त्याग्नुपर्ने काम कुराहरूको त्याग गर्नु या रिनाउन्स हो। उपरोक्त दुवै नैष्क्रम्य र निष्काम वा इच्छारहित स्वार्थरहित हुनु भनेको विराग या रागरहित हुनु या वैराग्यताको प्राप्ति गर्नु हो। त्यसैमा खुसी साथ रम्नु हो। वैराग्यको स्थिति लाभ गर्नु भनेको एउटा मनोहेट्स हो, अ स्टेट अफ माइन्ड हो। अर्को शब्दमा नैष्क्रम्य त्याग र मुक्तितर्फको कठोर र सक्रिय कदम हो। त्यसरी नै निष्काम वास्तवमा कर्ममा आसक्त नहुनु या संसारमा आसक्त नहुनु भन्ने हो। मानसिक बन्धनहरू वा दुःखमुक्ति र परम सुखको लागि भनेर ठुलो उद्देश्यका लागि सानातिना काम कुराहरू सबै त्यागेर बाहिर निस्कने एउटा मनोवृत्ति हो। या घर र संसारमै रहे तापनि चित्तको या मन सदा भोगविलासबाट, इन्द्रिय तृप्तिहरूबाट विरत रहनुपर्छ र मुख्य उद्देश्यका लागि, दुःखमुक्तिका लागि, मोक्ष या निर्वाण धर्म प्राप्तिको लागि प्रयत्नशील रहनुपर्छ। एउटा कुरा सुरुमै स्पष्ट पारिदिइहाल्नु राम्रो होला। यो त्याग्ने र निस्कने भनेको घरबार, श्री सम्पत्ति, भोगविलास त्यागेर निष्क्रमण वा निस्कनु त हो नै। मुख्य कुरा भनेको मनको अहंकार या म र मेरोको भाव त्याग्नु नै मुख्य त्याग हो। निष्काम हुनु भनेको इच्छारहित हुनु र स्वार्थरहित मनोभावको विकास गर्नु भन्ने हो भने भगवान बुद्ध नैष्क्रम्यका सम्बन्धमा यसरी देशना गर्नुहुन्छ। सो खो अहं भिक्खवे यथाभूतं निक्षिप्तं नेक्खम्म संयं पटिलम्भी, मध्यम निकाय। यसको नेपाली अर्थ हुन्छ, हे भिक्षुहरू, मैले जब सबै इच्छाहरू, इच्छा सम्बन्धी विचारहरू त्यागेँ तब मैले नेक्खम्म वा वैराग्य भावको चेतना प्राप्त गरेँ। त्यसरी नै अझ अगाडि बुद्ध सम्झाउनुहुन्छ, नेक्खम्मं पबज्जा च सन्तुट्ठी च पविवेको च इमा धम्म भावितब्बा, अंगुत्तर निकाय। यसको अर्थ हुन्छ नेक्खम्म या नैष्क्रम्य या त्याग या पबज्जा या प्रव्रज्या, सन्तुष्टि र एकान्तता, यी धर्महरू अभ्यास गर्न योग्य छन्। यो त भयो नैष्क्रम्यका सम्बन्धमा। अब निष्कामका सम्बन्धमा पनि एउटा नभनी नहुने कुरा भनेको सम्पूर्ण कर्महरू, चाहे त्यो कुशल होस् या अकुशल, नीतिगत होस् या अनीतिगत या छलकपटसहित विभिन्न नाम र बहानामा गरिने अनुचित र अनैतिक कार्यहरू नै किन नहोस्, यदि निष्काम भावले कर्तारहित भएर र फलको आशा नराखिकन सिद्ध गरिन्छ भने त्यसबाट कुनै किसिमको कर्मबन्धन हुँदैन भनेर भनिने, मानिने र गरिने सबै प्रकारको क्रियाकलापहरूलाई निष्काम सिद्धि भनेर मानेको पाइन्छ। तथापि बुझ्नुपर्ने कुरा भनेको आफ्नै कर्मको फल कायिक, वाचिक र मानसिक या शरीरद्वारा, वचनद्वारा र मनको सोचहरूद्वारा गरिएको शुभ अशुभ कर्महरूको कर्मफल भने कर्म अनुसार नै ढिलो वा चाँडो या इहलोक या परलोकमा अन्ततोगत वा भोग्नै पर्ने हुन्छ। यसमा निष्काम सिद्धिले सुरक्षा प्रदान गर्न सक्दैन भनेर बेलैमा बुझ्नु सबैको लागि हितकर, लाभदायक हुनेछ। मुख्य बुझ्नुपर्ने कुरा भनेको कुशल कर्मले दिने कर्मफल भनेको आन्तरिक हो, जस्तै मनको शान्ति हो, आनन्द हो, खुसी हो, निर्भयता र सन्तुष्टि हो, अनि मुक्ति मोक्ष या निर्वाण धर्मलाभको लागि मार्ग प्रशस्त गर्ने हो। त्यसरी नै अकुशल कर्मले दिने कर्मफल भनेको मनको शान्ति र अमन चयन वा साँचो सुख चयन मिल्दैन, मुक्ति मोक्ष या निर्वाण धर्म लाभ हुनलाई गाह्रो हुन्छ, सक्दैन। अनि अपाय लोकहरूमा जस्तै पशुलोक, प्रेतलोक, नर्कलोक र असुर लोकमा चित्त संस्कारहरूलाई डोराएर पुर्याउँदछ। अब नैष्क्रम्यको बौद्ध मतवादमा भिन्न भिन्नै प्रकारले विस्तृत अनि विराट अर्थमा अर्थाइएको छ। पालीमा नेक्खम्म, नेपाली अनि संस्कृतमा नैष्क्रम्य भनेर भनिने शब्दको साधारण अर्थबोध भनेको सांसारिक विषयवस्तुहरूप्रतिको अत्याधिक लगाव, भोगविलास, कामराग आदि क्लेशपूर्ण जीवनको त्याग र त्यसबाट पार पाउनका लागि उद्यम गर्नु पर्दछ। त्यसै पार लाग्दैन, कसैको पनि दया माया र कृपाले सम्भव हुँदैन। त्यही भएर निस्कनु या नैष्क्रम्य जरुरी हो। अनासक्त हुनु या वैराग्यताको प्राप्ति गर्नु अति आवश्यक हुन्छ। संसारमै रहे तापनि कमलको फूल जस्तै हिलो मैलोहरूबाट अस्पर्शित र स्निग्ध रहनु, संसारबाट अलिप्त रहनु भन्ने नै हो। त्यसैले बौद्ध साहित्यमा पाली भाषामा नेखम्म या नैष्क्रम्यलाई दश पारमिता, द 10 पर्फेक्सन्सहरूमध्ये पहिलो दान पारमिता, दोस्रो शील पारमिता र तेस्रो भनेको नैष्क्रम्य पारमिता धर्मको रूपमा महत्त्वपूर्ण साधना वा अभ्यास वा त्यागको रूपमा स्थान दिएको पाइन्छ। यो पर्फेक्सन या पारमिता भन्ने कुरा त्यति सहजै र सजिलै आउँदैन, सारा कुराहरू त्याग्नुपर्छ। First renounce the ego or self. अङ्ग्रेजीमा एउटा बहुप्रचलित भनाइ छ, गिभ 100%, 100% नै दिनुपर्छ यसका लागि। तर पारमिता धर्म पुरा गरी बुद्धत्व लाभ गर्नका लागि भनेर नै एउटा बोधिसत्वले आफ्नो जीवनकालमा स्वयं आफैलाई समेत दानमा दिएको, भोकाएको तर शिकार गर्न नसकेर थला परेको मांसाहारी जनावरहरूलाई आफ्नै रगत र मासु काट्दै दिएर आफ्नो प्राण नै दानमा दिएको कथात्मक व्याख्या जातक कथाहरूमा प्रशस्तै पाइन्छ। यस्तो दिनेवाला स्वयं नै नरहने गरी दिने कार्यलाई कति प्रतिशत दिएको मान्ने? मुख्य कुरा भनेको त्याग हो, छोड्नु हो, दान हो, दिनु हो। पवज्जा पट्ठम ध्यानं निब्बानञ्च सब्बेपि कुशला धम्म नेखमन्ति पवुच्यते। पवज्जा अथवा प्रवर्जित हुनु अर्थात् घरबार, श्री सम्पत्ति, कुल, मान, पद प्रतिष्ठा सबै नै त्याग्नु र फेरि त्यागेकोमा अहङ्कार र क्षोभ पनि प्रकट नगर्नु। पट्ठमा ध्यानं ध्यान अभ्यासद्वारा ध्यानको लाभ गर्नु। निब्बानञ्च निर्वाण प्राप्तिको लागि सदा प्रयत्नशील रहनु। सब्बेपि कुशला धम्म सबै नै कुशल धर्महरूलाई अँगाल्नु र त्यसद्वारा विभूषित हुनु नै नेक्कमन्ती या नैष्क्रम्य या निष्काम पपुच्यति भनेर बुझ्नु पर्दछ भनेर भनिएको छ। र ख्याल गर्नुपर्ने कुरा र जोगिनुपर्ने कुरा भनेको नेखम्म या नैष्क्रम्य भन्नाले केवल संसार वा घर परिवार, श्री सम्पत्ति सबै त्यागेर अनागारिक भएर जीवन निर्वाह गर्नु भन्ने भन्दा पनि मूलभूत रूपमा मनको आसक्ति, इन्द्रिय सुख र स्वार्थ लोलुपता यो एउटा प्रवृत्ति हो जुन आन्तरिक रूपबाट मुक्त हुन चाहने चेतना हो। यो नै वैराग्य भाव या निब्बिदा र निर्वाणतर्फको पहिलो कदम पनि हो। नैष्क्रम्य भन्नाले रागरहित या इच्छारहित र दोषरहित र आसक्तिरहित वा मोहरहित चित्तको विकास गर्नु हो, जसले मनलाई संसारिक विषय वासनाहरूबाट मुक्त गर्दछ र निर्वाणको बाटोतर्फ उन्मुख गरी जीवनलाई धन्य बनाउँदछ, परम सुख र परम मुक्तिको अवस्थामा स्थित गराउँदछ। एकं धम्मं अतीतस्य मुसावादिस्य जन्तुनो वितिन्न परलोकस्य नत्थि पापं अकर्यं। अर्थ हो, एक विश्वासयोग्य र सत्यमा आधारित धर्म, ट्रुथफुलनेस वा भर्चुलाई छोडेर कर्म विपाक वा कर्मफल र परलोकमा विश्वास नभएको, झुटको सहारा लिएर आफ्नो अनुकूल हुने गरेर जे पनि बोल्ने व्यक्तिले नगर्ने पाप भनेको यो संसारमा केही छैन र केही हुँदैन। त्यस्ता व्यक्तिहरूले आउँदो सुखमय जीवनको कुनै आशा नगरे हुन्छ। तर शुभ र मङ्गल कार्यको लागि भने अज्जैव किच्चङ आतप्पङ को जैया मरणं सुवे नहिनो सगरं तैन महासेन नमच्चुना। गर्नुपर्ने कुशल कर्महरूलाई आजै सम्पादन गरिहाल, भोलिलाई नछोड। भोलिको केही भर छैन, कतिखेर पनि यो जीवन, मानव जीवन टुट्न सक्छ, मर्न सकिन्छ। महासेना भएको बलवान मृत्युमारसँग कसैको पनि केही सिप चल्दैन। तसर्थ आरभत निक्खमथ युयज्जथ बुद्ध शासने धुनाथ मच्चुनो सनङ नलागारव कुञ्जरो। नैष्क्रम्यको आरम्भ गरिहाल, बुद्ध शासनमा प्रवेश गरेर प्रतिष्ठित हो, अल्छी र आलस्य त्यागी सम्यक पराक्रम गर। तब मात्र एउटा हात्तीले बाँसको घरलाई तहस नहस र कचाकुचुक पारे जस्तै मार सेना वा मृत्युलाई समेत जित्न सकिन्छ, अर्थात् अमृत पदको प्राप्त हुन जान्छ। त्यसैका लागि भनेर नै मनुष्य योनि अभिपत्थमानो तस्मा परक्कम ततो करोमि। मनुष्य योनि बाहेक अन्य कुनै पनि योनि र लोकहरूमा साधना, शुद्धि र संयम गर्न प्राय असम्भव हुने भएको हुनाले मनुष्य योनि प्राप्त गर्नु र प्राप्त गरेर मात्र नभई जन्म र मरणको भवचक्र वा दुष्चक्रबाट पार पाउन परम सुखको यसै लोकमा नै नित्य अनुभूति गर्न, निर्वाण धर्म वा मुक्ति र मोक्ष लाभ गर्ने अभिलाषाको लागि आजै पराक्रम गर्न चुक्नु हुँदैन। आजलाई यति। भवतु सब मङ्गलम। सबैको मङ्गल होस्। सबै सत्ता सुखी होन्तु।